दृश्यमा देखिएका उत्साहित युवाहरू घ्याङलेख गाउँपालिकाका हुन्। गत पुस 12 गतेदेखि सुरु भई 14 गते सम्पन्न भएको घ्याङलेख गाउँपालिका स्तरीय प्रथम पुरुष भलिबल तथा फुटबल प्रतियोगितामा विजयी भएका खेलाडीहरूले जितको खुसी यसरी साटेका हुन्। विजयीको क्षणमा यी युवाहरू जति हर्षित र उत्साहित देखिन्छन्, त्यतिकै उनीहरू खेल र खेलाडीको भविष्यप्रति चिन्तित पनि छन्। कारण हो, घ्याङलेख गाउँपालिकामा खेलाडीहरूले नियमित अभ्यास गर्न वा यस्ता खेलकुद प्रतियोगिता आयोजना गर्न मिल्ने एउटा पनि व्यवस्थित खेल मैदान अहिलेसम्म निर्माण हुन सकेको छैन। गाउँपालिकामा व्यवस्थित खेल मैदानको अभावका कारण खेलकुद गतिविधि सञ्चालन गर्न कठिनाई भइरहेको खेलाडी कपिल जर्गा मगर बताउनुहुन्छ।
अब घ्याङलोकमा अब खासै काम चाहिँ भएको छैन अहिलेसम्म। अब लगभग तपाईँको 10 वर्ष चाहिँ भयो भनौँ न घ्याङलेक अब स्थापना भएको, अहिलेसम्म चाहिँ दुईचोटि भएको भन्ने चाहिँ अब कुरा छ होइन।
त्यसै गरी सुदीप मोक्तान र निर्दोष थिङ रेफ्री साथीहरू, उहाँले एकदमै यो महत्त्वपूर्ण समय व्यतीत गर्दै यो खेललाई एकदमै भयरहित र सम्पन्न गराएर उहाँले एकदमै आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
पहिला चाहिँ अब 30,000को भएको रहेछ, यो टर्न चाहिँ अहिले 70,000को भएको छ र विवाद भए पनि यो गेम चाहिँ अहिले भयो, जे होस् होइन, सम्पन्न भयो। यहाँनिर खेलकुदमा चाहिँ अब खासै त्यस्तो लगानीहरू चाहिँ खासै गरिएको देखिँदैन।
उहाँहरूको यो रेफ्री टिमलाई हार्दिक हार्दिक धन्यवाद यो आयोजकको तर्फबाट।
किन भन्दाखेरि अब हाम्रो यो मेयर होइन, उपमेयरहरूले पनि एउटा उनीहरूले पनि चाहिँ अब यसलाई चाहिँ विकास गर्नुपर्छ, खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ होइन, र कसरी चाहिँ अब हाम्रो ठाउँलाई गाउँलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो खालको चाहिँ उहाँहरूले चाहिँ सोच्न जरुरी छ र हामी खेलाडी साथीहरूले पनि होइन त्यो कुरा चाहिँ सोच्नु चाहिँ एकदमै जरुरी छ।
त्यसै गरी यो मायाको चिनो लिनको निम्ति स्वास्थ्यकर्मी हुनुहुन्छ रेणु भोलन, उहाँ यो मायाको चिनो लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यदि होइन यहाँ घ्याङलेकमा चाहिँ एउटा राम्रो ग्राउन्ड भएको भए होइन यहाँनिर चाहिँ खेलाडीहरू चाहिँ एकदमै उत्पादन हुन्थ्यो भन्ने चाहिँ म आशा गर्दछु।
त्यसै गरी देवुका घिसिङ।
यता खेल मैदान निर्माणका लागि उपयुक्त स्थानको अभावका कारण हालसम्म मापदण्ड अनुसारको खेल मैदान बनाउन नसकिएको घ्याङलेख गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलान बताउनुहुन्छ। एउटा व्यवस्थित खेल मैदान निर्माणका लागि प्रदेश सरकारसँग पटक पटक बजेट माग गरिएको भए पनि अहिलेसम्म बजेट प्राप्त हुन नसकेको उपाध्यक्ष घलानको गुनासो छ। आगामी दिनमा सम्भव भएसम्म गाउँपालिकाकै बजेटबाट नभए प्रदेश तथा सङ्घीय सरकारसँग बजेट माग गरेर भए पनि खेल मैदान निर्माण गरेरै छाड्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
खेलकुदमा हामीले भनेको जस्तो लगानी त गर्न सकिएको छैन, तैपनि 2 साल भयो यो खेलकुदको ग्राउन्डको लागि पनि प्रदेशमा हामीले बारम्बार माग गर्यौँ, पर्न सफल भएन र पालिका स्तर पनि म आफैले छुट्याउने बजेटको शीर्षकबाट थोरै थोरै भए पनि यहाँ बन्दैछ, अब बिस्तारै बनाउने प्रतिबद्धता व्यक्त गर्दै खेलमा पनि अब निरन्तरता तपाईँहरूलाई बजेट राख्ने गरी यसपालि पनि खेलकुदको क्षेत्रमा घ्याङलेकले प्रथम पटक 10 लाख रुपियाँ छुट्याएर 4 लाख रुपियाँ राष्ट्रपति रनिङ सिल्ड र यो आजको खेलको लागि 6 लाख रुपियाँ बजेट व्यवस्थापन गरेर 3 दिनको खेल समापन हुँदैछ। यो खेल सम्पन्न गर्न लागि सहयोग गर्नुहुने सुरक्षा निकायका सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद भन्छु।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।